आज जुलाई 19 तारिक 2016, हामी तुमकोटदेखि यारी भन्ने हुम्ला जिल्लाको तुमकोटदेखि यारी भन्ने ठाउँको बिचमा हामी बिच बाटोमा छौँ। तुमकोटदेखि यारी र हिल्सासम्म चाहिँ गाडी चल्ने अवस्था आइसकेको छ र यहाँ लगभग 15-16वटा गाडी चल्छन्। तुमकोटदेखि उतापट्टि चाहिँ कर्णालीमा पुल नबनेको भएर चाहिँ अहिलेसम्म त्यहाँदेखि उता गाडी चलेको छैन, तर त्यो पुल बनिसकेपछि त्यहाँदेखि उता नि गाडी चल्छ। तर यहाँ गाडी चल्न थालेको 7-8 वर्ष भइसकेको छ। 7-8 वर्ष भइसक्दा पनि यहाँको प्रशासन र यहाँ सरकारले चाहिँ केही ध्यान पुर्याएको छैन। एउटा पनि गाडी दर्ता छैन। गाडीको हालत के छ कस्तो छ कसैलाई थाहा छैन। आज हामी चढेको गाडीमा आगलागी भयो, हामी बाहिर निस्केर बच्यौँ। तर त्यो गाडी दुर्घटना भयो भने त्यसको जिम्मा कसले लिन्छ, के गर्छ, कसैलाई केही पनि थाहा छैन। त्यो गाडी कहीँ दर्ता पनि भएको छैन, कसैले कसैलाई कर पनि तिरेको छैन। यो हुम्ला जिल्लामा मैले सुनेको त अहिलेसम्म चाहिँ ट्राफिक प्रहरी कार्यालय पनि छैन रे। किन छैन भनेर मान्छेहरूसँग सोद्धाखेरि चाहिँ मुगुदेखि आउने बाटो नजोडेको भएर ट्राफिक प्रहरी कार्यालय छैन रे। तर मुगुदेखि आएर सदरमुकाम जोड्ने मात्र बाटो होइन, हिल्सादेखि यहाँ पनि बाटो जोडिएको छ, माथि लिमीमा पनि गाडी चल्छ र यहाँ यतापट्टि साइडमा यतिका गाडी चल्छन्, यतिका पुलिस चौकीहरू छन् 4-5वटा ठाउँमा, त्यो गाडीहरू 4-5वटा पुलिस चौकी पास भएर जान्छन्। तर कसैलाई पनि मतलब छैन। त्यो दर्ता के हो, कर कसले कसलाई तिरेको छ, कहाँबाट तेल ल्याउँछन्, कसरी चाहिँ त्यसको आम्दानी हुन्छ, त्यो कसरी चाहिँ नेपालको सिमानाभित्र त्यो गाडीहरू भित्रियो, 14-15 लाख रुपियाँ एउटा गाडीको तिरेर भित्रिएका छन्, त्यो कसरी भित्रियो त्यो 17-18वटा गाडी, यहाँको प्रशासनदेखि लिएर कसैलाई पनि थाहा छैन भन्छन्। भनेपछि हाम्रो नेपाली सरकारी कर्मचारी र हाम्रो नेपालको चाहिँ सरकार भनेको निकम्माको एक नम्बरमा चाहिँ गनिन सक्छ भनेर हामी यो कुराबाट पुष्टि गर्न सक्छौँ।